हाम्रो नेपालीको एउटा बानी भनेको नि साह्रो गजबको हो, आफ्नो भन्दा पनि अर्काको बेसी चिन्ता लिने क्या। आफ्नो जीवनमा जे भइरहेको छ मतलब छैन, तर अर्काको चाहिँ यति धेरै चिन्ता लिने बानी छ कि हाम्रो नेपालीको। मैले भिडियो हालेको थिएँ डिभी लटरी बन्द भयो भनेर हो, अहिले भनेको स्थगित भनेर भनेको छ, तर यो बन्दै सम्झिँदा हुन्छ अघोषित रूपमा। जहाँसम्म मलाई लाग्छ सम्भवतः खुल्दैन होला, किनकि राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलादेखि बन्द गर्नुपर्छ भन्थे नि त। अनि मैले भिडियो ठ्याक्क हालेको थिएँ, त्यहाँ भनेको फेसबुकमा पनि युट्युबमा पनि मलाई के कमेन्ट आएको छ भन्दाखेरि अब तेरो कन्टेन्ट सक्यो हो, तैँले भनेको डिभीको भिडियो बनाउँथिस्, अब त के गर्छस्, तेरो कन्टेन्टै सक्यो, सबसे बेसी चिन्ता त तँलाई लागेको होला, यति पिर परेको होला भनेर पुरै त्यहाँ कमेन्ट देखिरहेको थिएँ। हेर्नुहोस्, मलाई केही छुनेवालै छैन क्या, डिभी बन्द भए पनि नभए पनि, तर मलाई जहाँसम्म दुःख चाहिँ लागेको छ। मैले अघिको भिडियोमा पनि भनेको थिएँ, मलाई दुःख लागेको छ अनेस्ट भन्नुपर्दा, किनकि अब नेपालीहरू प्रत्येक वर्ष लगभग भनेको 3000-3500 जस्तो आउनुहुन्थ्यो नि त होइन अमेरिका। अनि अब यो आउन त बन्द भयो नि त, म त अलरेडी आइसकेको छु, मलाई के हुनेवाला छ र क्या, के हुनेवाला छँदै छैन। र जुन अहिले म भिडियो बनाइरहेको छु, तपाईँले हेरिराख्नु भएको छ, भिडियो बनाउने काम जुन म गर्छु नि त्यो त मेरो काम गरिसकेर म भनेको बिहान यहाँ ट्याक्क 2 घन्टा जस्तो काम गर्छु यिनीहरू बसेर, बाहिरमा घरैबाट काम गर्छु, दिउँसो अर्को कुनै काम गर्छु त्यो पनि यिनीहरू बसेर गर्छु। अनि म बेलुका, अहिले पनि बेलुका सुट गरिरहेको छु, जब मेरो म काम गरिसक्छु त्यस पछाडि मात्र म मेरो भिडियो बनाउने काम गर्छु, किनकि अब यत्रो दुःख गरेर बनाएको छु सुरुदेखि, फलोवर्स यत्रो बेसी छ, भिडियो नबनाउन पनि कस्तो मन लाग्दैन क्या, बनाउ बनाउन लाग्छ, त्यो भएर हो। त्यसो हुँदा तपाईँहरूले जतिले पनि मलाई चिन्ता व्यक्त गर्नुभएको छ, चिन्ता गरिराख्नु पर्दैन है अनेस्ट भन्नुपर्दा, किनकि मेरो मेन काम यो भिडियो बनाउने हुँदै होइन। अनि यसो हेर्छु कति साह्रो चिन्ता लागेको कि तपाईँहरू बाबा जसले चिन्ता गर्नुभएको छ आफ्नो बारेमा, आफ्नो जिन्दगीको चिन्ता लिनुहोस् न। तपाईँले चिन्ता लिँदा मलाई केही हुनेवाला छैन, केही फरकै पर्नेवाला छैन, डिभी बन्द हुँदा मेरो केही माखो कपाल झर्नेवालै छैन क्या। यसो भनिरहँदा मैले फेरि त्यो खुसी भएर त्यो यताउता भनेको होइन नि, फेरि अनेस्ट भित्रै मनदेखि म दुखी भएको छु साँच्चै, किनकि अब एउटा अवसर थियो नि त होइन, नेपालीहरू अमेरिका आउने प्रत्येक वर्ष 3000 3200 जस्तो डाइरेक्ट ग्रिन कार्ड लिएर आउनुहुन्थ्यो, एउटा अपर्च्युनिटी थियो, तर त्यो त अब बाटो पुरै रूपमा बन्द भयो नि त होइन। त्यसो हुँदा मलाई दुःख चाहिँ लागेको छ, तर त्यसो भनिराख्दा फेरि मलाई केही हुनेवाला छैन, केही फरक पर्नेवालै छैन। कन्टेन्ट डिभीको नबनाउँदा केही छैन, म अरू कुनै कन्टेन्ट बनाउँछु, अरू कुनै इन्फर्मेसन दिन्छु, काहीँ घुम्ला, ट्राभल ब्लग बनाउँला, के गरौँला, त्यो आफ्नो छँदैछ, अथवा नबनाउँला, त्यो नबनाउँदा पनि फरक परेन त्यो कुरामा। त्यसो हुँदा तपाईँले जतिले पनि चिन्ता व्यक्त गर्नुभएको छ हृदयदेखि धन्यवाद चाहिँ भन्छु है, किनकि चिन्ता त लिनु हुँदो रहेछ मेरो बारेमा। अब के गर्छस् त, तेरो कन्टेन्टै सक्यो, मेन त तँ भनेर पुरै उहाँहरू खुसी भइराख्नु हुँदो, बाबा मलाई के हुन्छ र के होइन, यसो सोच्नु त मलाई के हुनेवाला छ र क्या, डिभी बन्द हुँदाखेरि मलाई के असर गर्छ त? अह, म त मलाई गर्छ जस्तो लाग्दैन, तर अरूले चाहिँ सोच्नु हुँदो रहेछ यसलाई पुरै असर गर्छ जस्तो सोच्नु हुँदो रहेछ। त्यति साह्रो अर्काको बारेमा समय खर्चेर नसोच्नु होला। त्यो समयमा जतिले पनि चिन्ता व्यक्त गर्नुभएको छ आफ्नो जीवनमा बरु केही नयाँ एउटा स्किल सिक्नुभयो भने तपाईँलाई पनि राम्रो हुन्छ।